होइन, जेल हुन सक्छु भनेर हर्क साम्पाङले लेख्नु भएको छ। अब जनताहरूले के गर्छ?
बालेनको लागि जेल बन्दा पनि बन्दैन, बनाउनु पनि सक्दैन। बालेन भनेको 3 करोड नेपाली बालेन जेल बनाउनु सक्छ हाम्रो नेताहरूले? जेलमा हाल्छु भनेको के भने यिनीहरूको सरकारको आयु बढाउनुको लागि मात्रै हो।
तपाईलाई पनि यहाँ करा जरा पार्ला।
सम्झिँदै पानी छम्किँदै नेताहरूको काम त्यही हो। त्यो उनीहरूकै गठबन्धनमा आज सरकार छ नि त, उहाँकै नेता हेर्नुहोस् त, धनराज गुरुङ सहकारी मुद्दामा 12 करोडबाट 14 करोड भइसक्यो, उहाँलाई चाहिँ कारवाही गर्नु सकेको छैन। जब आफ्नै पार्टीका नेताहरू नै भ्रष्ट छन्, आरोपमा मुछिरहेका छन् र काङ्ग्रेसको पनि भ्रष्ट नेताहरू छन्, यिनीहरूकै सत्ता छ नि त, पावर कुर्सी होइन सबै छ नि त, तर आफ्नो भ्रष्ट नेताहरूलाई चाहिँ कुनैलाई पनि कारवाही गर्नु नसक्ने, फेरि मलाई पनि क्र्याप झ्याप गर्छ कि भन्ने डर पनि छ। बालेनले एउटा उदाहरण बनेर जुन काम गरिरहेछ त्यस्तै काम चाहिँ हाम्रो नेताहरूले पनि गरेर देखाउनु पर्छ, एक अर्काको कुरा काटेर होइन। पहिलाको भूपू मेयरहरूको काम हेर्नुहोस् त, खालि खाने मात्रै जाने हो। केपी बाले ठिक भन्यो, तिमी खानुको लागि जन्मेको हो, खाऊ खाऊ, सुत्ने ठाउँमा पनि म ल्याइदिन्छु खानाहरू, खाएरै बस तर काम गरेर नबस भनेको यस्तो सन्देश दिएको थियो नि। आज बालेनले त उल्टा गरिदियो नि त।
पार्टीको मेयरहरूलाई त पार्टीको दबाब आयो होला नि त, पार्टीलाई पैसा दिनु पऱ्यो होला। जस्तो विद्या सुन्दर शाक्यकोले पालामा पनि त उसले गर्छु भने भए सक्थ्यो नि त। अब राति 12 बजे आएर हेरेछ उसले हिजो बेलुका यहाँ के भइरहेछ भनेर, रातभरि काम भइरहेछ, अनि के भन्ने त हामीले? अब उहाँहरू राजनीतिक हिसाबले कसरी भन्नुहुन्छ यो चाहिँ भन्न सकिँदैन। बालेन सर अरू नेतामा फरक पाउनु भनेको यतिखेरको लागि काम तीव्र गतिमा भएको छ, काठमाडौँलाई स्वच्छ हाराबारा बनाएको छ, दुर्गन्धी छैन, त्यही खुसी लागेको छ। सबै जति राजनीतिक कर्मीहरू छन्, जति यहाँ देशलाई विकास गर्छु भन्ने मान्छे छन्, सबजनाको एकजुट भएर अघि बढेको त्यसमै राम्रो हुन्छ।
एउटा केटो छ अरे, त्यसले बोलेको बोलेको छ, हामीभन्दा माथि उठ्न लागिसक्यो, हाम्रा केटाहरू, हाम्रा भाइहरू, हाम्रा साथीहरू कता छन्, कुन दुलोमा लुकेर बसेका छन् भनेर हिजो कडा निर्देशन दिएपछि यतिखेर बालेनका समर्थकहरू एक खालको अहिले डर पैदा भएको छ। मेयर साहब पनि अलिकति डराउनु भएको छ भनेर एउटा हल्ला चलेको छ। के हो खासमा ठ्याक्कै भन्नु?
खास भन्नु पर्दाखेरि मैले के भन्छु भने उहाँ सत्ता पावरमा बस्नुभएको छ, देशको एउटा गार्जेन हुनुहुन्छ, देशको एउटा गार्जेन भएर पनि आज एउटा सानातिना भाइ बहिनीले जुन बच्चामा झै झगडा गर्छ नि, गुच्चा खेल्ने बेलामा चाहिँ चित्त नबुझेर गाली गोलोज गर्ने, खालि घुर्की मात्रै देखाउने नि, गर्नु सक्नु त केही सक्दैन, किनभने बच्चाहरू त केही छिनको लागि त हो नि, रुने कराउने। त्यस्तै आज हाम्रो देशमा, देशका सरकारमा बसेका यी ठुल्ठुला शीर्ष नेताहरूको हालत यही भइरहेछ, किनभने आफ्नो आङमा जुम्रा हिँडेको चाहिँ देख्दैन, अरूको आङमा चाहिँ भैँसी हिँडेको देख्ने, जुम्रै भन्छ कि के भन्छ नि, त्यो हिँडेको देख्ने भनेपछि पहिला आफू चोखो हुनु पर्यो। कसैलाई कारवाही गर्नुभन्दा अगाडि आफ्नो नेताको, जस्तै अब एमालेका पार्टीका नेताहरूले गलत गरेको छ कि छैन त्यो पहिला अनुसन्धान गर्नु पर्यो, छानबिन गर्नु पर्यो। यतातिर काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार गरेको छ कि अपराध गरेको छ त्यसलाई छानबिन गर्नु पर्यो। हेर्नुहोस् न दुर्भाग्य, जब यिनीहरू सत्तामा नआउँदासम्म चाहिँ भ्रष्टाचारलाई कारवाही गर भनेर संसद चाहिँ घेर्ने, रुस्तम घेरेर चाहिँ स्थगित गर्ने। आज हेर्नुहोस् त एमाले काङ्ग्रेस मिलिजुली सरकार छन्, आज भ्रष्टाचारहरूलाई कारवाही नगरिकन मौन बनेर बसिरहेछ भने जनताले कसरी विश्वास गर्ने? जनतालाई विश्वास गर्ने एउटा आधार देखाउनु पर्यो नि त नेताहरूले पनि। हामीले नेताहरूलाई त्यतिकै गाली गरेको होइन, त्यतिकै कराएको होइन, हामीले उहाँहरू त सुध्रोस्। तपाईँको कार्यकर्ता नेताहरूले अध्यक्षलाई सम्झाउनु सक्दैन भने एउटा सर्वसाधारण जनताले, नागरिकले तपाईँलाई एउटा ज्ञान दिइरहेछ, उपदेश दिइरहेछ, तपाईँ आएर हेर्नुहोस् विकास के हुन्, कस्तो रहेछ विकास। बालेनसँग आएर सहमति गर्नुहोस्, छलफल गर्नुहोस्, बालेनको काम कसरी तीव्र गतिले बढिरहेछ। त्यसरी नै तपाईँहरू प्रधानमन्त्री मन्त्रीहरू आएर हेर्नुहोस् न्यु रोडतिर, काठमाडौँको नगर नगर गल्ली गल्ली टोल टोल खोला नाला हेर्नुहोस्, बालेनले त्यसरी काम गरिरहेछ भने तपाईँहरूले पनि यही आइडिया लिएर चाहिँ आफ्नो क्षेत्रमा काम गर्नुहोस् न।
अब न्यु रोडमा विकासको धुवाँ उडाएको छ बालेन शाहले होइन, तर अब 84 आउनुभन्दा अगाडि नै बालेनलाई नै यसरी यो जुन धुलो धुवाँ उडिरहेको छ त्यसरी नै फु गरेर उडाउँछ भनिराख्नु भएको छ। फेरि उहाँले
त्यही त के भनेर सम्झिने पानी छम्किने यी नेताहरू, यिनीहरू त कस्तो हुन्छ भने जब सिसाको घरमा बसिरहेछ क्या यी भ्रष्ट नेताहरू, सिसाको घरमा बसिरहेछ, कुनै दिन पनि एउटा सानो ढुङ्गाले लागेर यिनीहरूको महल चाहिँ, सिसाको महल चाहिँ चकनाचुर भएर चाहिँ सडकमा बिछिडेको देखिनुपर्छ हामीले। त्यसकारण यिनीहरू के भने आत्तिरहेछ क्या, जति पनि बालेनलाई चाहिँ हाबुमा उडाइदिन्छ।
भनेपछि केपी बा आत्तिनु भएको हो, प्रधानमन्त्रीज्यू आत्तिनु भएको हो, मेयर साहबको जुन तरिकाको कामहरू छ काठमाडौँमा अहिले भइरहेछ।
केपी बा मात्रै होइन, देउबा बा पनि आत्तिरहेछ, किनभने अब उनीहरू त अब भनौँ न अब उमेरले पनि ढल्किसक्यो, अब उहाँहरूले अब पहिला जस्तै जोस जाँगर पनि उहाँहरूमा छैन। उहाँहरूलाई त अहिले त परिचालन चाहिँ यस्ता यस्ता एक दुईवटा चाहिँ भ्रष्ट नेताहरूले चाहिँ परिचालन गरिरहेछ। वास्तवमा म यसरी केपी बालाई के हेर्न चाहन्छु भने केपी बा तपाईँलाई एउटा नागरिकको एउटा सुझाव दिन्छु, तपाईँ वृद्ध हुनु भइसक्यो, जस्तै कृष्ण प्रसाद भट्टराईज्यू होइन, आफ्नो सत्ता मन्त्री छोडेर सङ्ग्रहालयमा गएर बस्नुभयो। त्यो सङ्ग्रहालयमा बस्दाखेरि कति मान इज्जत पाउनुभयो। म शेरबहादुर देउवा, केपी बाला म के भन्नु चाहन्छु भने तपाईँहरू अब सत्ता पावर कुर्सीको लोभ लालच छोडेर, धन सम्पत्ति छोडेर, सिंहदरबार र बालुवाटार छोडेर तपाईँ पनि एउटा एउटा सङ्ग्रहालय बनाउनुहोस्। त्यहाँ गएर चाहिँ तपाईँ सङ्ग्रहालयमा दुवैजना गएर आफ्नो आफ्नो काङ्ग्रेसको एउटा
प्रचण्डज्यूको नाम लिनु भएन नि, अस्ति महेश बस्नेतज्यूले भनिराख्नु भएको थियो, युवा नेताले प्रचण्डज्यूले उहाँहरूलाई घुमाइराख्नु भएको छ, जति पनि यहाँ अहिले छन् होइन, स्वतन्त्र भनेका छन्, सबैजना छन्, प्रचण्डज्यूले घुमाइरहेको उहाँहरूलाई सबलाई सक्छौँ हामी 84मा भनिराख्नु भएको छ।
प्रचण्डलाई म आउँदैछु। पहिला यो हाम्रो देउवा र अनि हाम्रो केपी बाको लागि चाहिँ सङ्ग्रहालयको कुरा आउँदै थिएँ। उहाँलाई चाहिँ म अब के उपदेश दिनु चाहन्छु भने एउटा ज्ञान दिनु चाहन्छु भने तपाईँहरू सत्ता पावरहरू कुर्सी छोड्नुहोस्, पार्टी अब छोड्नुहोस् ल ठिक छ, पार्टी छोड्नु त्याग्नु सक्दैन भने काङ्ग्रेसै एउटा सङ्ग्रहालय बनाओस्, एमाले एउटा सङ्ग्रहालय बनाओस्, केपी बा एउटा सङ्ग्रहालयमा बसोस् र देउबा बा एउटा सङ्ग्रहालयमा बसेर चाहिँ त्यहाँबाट चाहिँ बरु हेर्नुहोस् के के गतिविधि गरिरहेछ होइन। बरु जनताहरू देश विदेशबाट आएकाहरूले चाहिँ तपाईँलाई त मान सम्मान पनि दिन्छ, भेटघाट पनि गर्छ। तपाईँलाई कसैले एउटा पनि ए यसले गलत गरेको छ, यसले काम गरेको छैन भनेर आरोप लगाउनु त बाट बच्यो नि त हो। त्यसको लागि म केपी बाला र देउबा बाला चाहिँ अब सत्ता पावरको लोभ लालच छोडेर चाहिँ सङ्ग्रहालय बनाएर चाहिँ त्यहीँ आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्। अब अर्को कुरा तपाईँले प्रचण्डको कुरा गर्नुभयो, बिचरा प्रचण्ड त जुवामा हारेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले धेरै जुवा खेल्नुभयो, 101 भनौँ न विद्वान विद्वान महाशक्तिशालीसँग चाहिँ यहाँ सुन्नु न, जुवा खेल्नुभयो, तर महान 101सँग जुवा खेल्दा के भयो भने आफ्नो घरबारे घरे ध्वस्त होइन, परिवारै
हारेको जितेको सबै ठाउँमा जितेको भन्छन्। घरबार ध्वस्त हो कि जनतालाई ध्वस्त बनाए?
एउटा एउटा मेरो एउटा कुरा सुन्नु, मैले भन्ने इसारा मेरो कटाक्ष सुन्नु न, मेरो एउटा टुकिला भन्छ कि के भन्छ नि हो, प्रचण्डज्यूले चाहिँ धेरै नै पावरमा कुर्सीमा बसेपछि उहाँले के सोच्नुभयो भने म चाहिँ अब सम्राट भइसकेँ, अब म चाहिँ देशको लागि होइन, नागरिकको लागि होइन, राष्ट्रको लागि होइन, अब म आफ्नै लागि अब म जुवा खेल्छु, ठुलो विशाल जुवा, भव्य जुवा खेल्छु भनेर त्यो जुवामा चाहिँ उहाँनिर हुमिनु भयो।
घरबार त राम्रै ठाउँमा छ भन्छन्।
तर उहाँ हुमिँदाखेरि 101 महासम्राटहरू, जुवाडी खेलाडीहरू, यस्ता त भनौँ न ठुल्ठुला व्यक्तिहरूको समूहमा चाहिँ उहाँ बस्नुभयो। तर के गर्ने, नेपाल देशको एउटा प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँ त विश्वकोसँग चाहिँ अब जुवामा चाहिँ जितेर चाहिँ म सर्वश्रेष्ठ बन्छु भन्ने त्यो घमण्डले गर्दाखेरि उहाँको परिवार भनौँ न एउटा भनौँ न माओवादीको सङ्गठन पनि छुट्दै छुट्दै गयो, हराउँदै गयो, पतन हुँदै गयो, लास्टमा सत्ता पावर पनि गयो, पद पनि गएपछि त उहाँ चाहिँ अहिले के अवस्थामा भयो, जुवामा हार्दाखेरि कस्तो अवस्था हुन्छ व्यक्तिको, त्यही हालत चाहिँ प्रधानमन्त्रीको भएको छ। त्यस कारणले म प्रधानमन्त्रीको प्रचण्डको ज्यूको चाहिँ अहिले चाहिँ आलोचना गर्न चाहदिनँ, किनभने अब हारिसकेपछि उसको सत्ता पावर हातबाट गइसकेपछि आज प्रचण्ड हेर्नुहोस् घरकना घाटको भएछ, धोबीका कुत्ता घरकना घाटको भएछ।
अब के भन्नुहुन्छ त?
आज प्रचण्डज्यू जस्तालाई सबले गाली ताना हानिरहेको छ, एउटा सानो दुधे बालकले पनि गाली गर्नुपर्ने बाध्यता भएको छ। किनभने
मेयर साहबको काम देखिरहेछौँ, आज न्यु रोडमा हामी बसिरहेछौँ, के भन्न चाहनुहुन्छ तपाईँले? यहाँ हेरेर छक्क पर्नुभयो भनिराख्नु भएको छ होइन?
हेर्नुहोस्, मलाई एकदम खुसी लागेको छ, हामी पनि बालेनले जस्तै काम गरौँ, सबै नागरिकले अब यो बालेनले जस्तै काम गर्ने चाहिँ हामी सङ्कल्प लिउँ न। आज काठमाडौँ राजधानीमा मात्रै होइन, गाउँमा होइन, जिल्लामा, तराई, पहाड, हिमाल सबै ठाउँमा हामी बालेन बनेर काम गरौँ न। इमान्दारपूर्वकले काम गऱ्यो भने नहुने भन्ने के छ र? देशमा हुँदै रहेछ नि त। एउटा तराईको बालेन काठमाडौँमा जन्म हुर्किनु भयो, पढ्नुभयो, यहाँको कल्चर थाहा पाउनुभयो। हेर्नुहोस् त, योभन्दा अगाडि कुनै पनि तराईको मन्त्री भइसकेका होइन, गृहमन्त्री भइसकेका, त्यस्ता ठुल्ठुला पदमा बसेका राष्ट्रपति हुनुभयो, तर यो राजधानीको लागि कसैले केही सोच्नु भएको थियो?
राष्ट्रपति हुनुभयो,
यो दिमागमा थियो? थिएन। किन थिएन भन्दाखेरि उहाँहरू सत्ता पावरमा बसेपछि भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि सोच उहाँको आएन। तर एउटा बालेन मेयर हेर्नुहोस् त, काठमाडौँको मेयरले आज मेयरको नगरको मेयर बनेर हेर्नुहोस् त, प्रधानमन्त्री मन्त्रीले काम नगरेको काम आज बालेनले जनताको मन जित्यो नि। कसरी जित्यो भन्दाखेरि काम गरेर देखायो नि। यो काम गर्दाखेरि कति अवरोध, बाधा, अडचन आयो, तर यसमा बालेन एक इन्च पनि पर सरेन, किनभने जनताले साथ दिएको छ, जनताले भोट दिएर पठाएको छ नि, जिताएर पठाएको छ। कुनै पार्टीको के समानुपातिकबाट पैसा दिएर, घुस दिएर, किनबेच गरेर त पावरमा आएको होइन नि त।
यो मेयरको कुर्सीमा बालेन शाहको सट्टा अरू आएको भए नि करोडौँ करोड रुपियाँ यो टिकसको लागि खर्च गरेर यो पदमा नियुक्ति हुन्थ्यो। तर बालेन एक रुपियाँ खर्च नगरिकन स्वतन्त्र रूपले जनताले दिल खोलेर बहुमतले जिताएर पठाउँदाखेरि आज हेर्नुहोस् त्यसको परिणाम जनताहरूलाई कति फाइदै फाइदा छ। आज हेर्नुहोस् म यहाँ बालेनको काम हेर्दाखेरि हेर्नुहोस् सकिनु लागिसक्यो।
तपाईँले बोल्दा बोल्दा आधी काम सकिन लाग्यो,
हेर्नुहोस् त, यस्तरी हुनु पऱ्यो क्या, तीव्र गतिमा चल्नु पऱ्यो। बालेनले जस्तै काम सबै मेयरहरूले गर्नु पऱ्यो। आज हेर्नुहोस् वडा अध्यक्षहरूले बालेनलाई कति सपोर्ट गर्छ। एक दुईजना पार्टीका यी नेताहरू छन्, वडा अध्यक्षहरू छन्, उनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले पार्टीलाई नहेर्नुहोस्, जनताले तपाईँलाई भोट दिएर जिताएर पठाएको होइन। आफ्नो वडामा काम गर्नुको लागि तपाईँलाई जनताले भोट दिएर जिताएर पठाएको, जनताको लागि गर्नुहोस्। पार्टी भने आफ्नो ठाउँमा छ होइन, तर जनताले भोलि भोट दिएन भने के भोलि पार्टीले तपाईँलाई वडा अध्यक्ष बनाउँछ? म वडा अध्यक्षलाई यो भन्न चाहन्छु हो। त्यसै कारणले बालेनको दिशामा हिँड्नुहोस्, बालेनले देखाएको बाटोमा हिँड्नुहोस्। बालेनको अपराध गरेर कसैलाई पनि फाइदा हुँदैन, यसमा सबैलाई घाटा छ। वडा अध्यक्षलाई म के भन्न चाहन्छु भने बालेनको विरोध गर्ने वडाहरूलाई मात्रै, प्रधानमन्त्रीले त एउटा बालेनको बाल पनि बागा गर्नु सकेन भने तपाईँ वडा अध्यक्षले के हल्लाउनु सक्नुहुन्छ र? हामी अभियन्ताको पनि रौँ पनि हल्लाउनु सक्नुहुन्न। ल म लेखेर दिन्छु, ल हामी जस्तै अभियन्तालाई चाहिँदैन, ल वडा अध्यक्षलाई भन्छु। ल आज हेर्नुहोस् बालेनको लागि इन्द्र जात्राका लागि नेवारी समुदायहरूले कति खुसियाली मनाइरहेछ। बालेनलाई त्यो समारोहमा बोलाएर कति मान सम्मान दिन्छ भने तपाईँ एक दुईजनाले पार्टीको झोले बनेर बालेनको विरोध गरेर के उपलब्धि हुन्छ? भोलि तपाईँ त घरको न घाटको हुन्छ। भोलि यही जनताले तपाईँलाई लात हानेर फ्यालिदियो भने के भोलि वडा अध्यक्ष भनेर सिना तानेर फुर्तीफार्ती गर्नु आउनु सक्नुहुन्छ? हो, त्यस कारण तपाईँलाई पनि म एउटा सुझाव दिन्छु, बालेनले गरेको काममा सहभागी गर्नुहोस्, सहयात्री बनेर हिँड्नुहोस्, तपाईँको पनि बालेन जस्तै कद ठुलो हुन्छ। आज बालेनको कद हेर्नुहोस्, नेपालमा मात्रै होइन देश विदेशमा छ। म सल्युट गर्न चाहन्छु, जय बालेन भनेर। हो, यसरी नै भोलि तपाईँ वडा अध्यक्षलाई पनि बालेन जस्तै काम गर्ने, तपाईँलाई पनि वडा अध्यक्षलाई म सल्युट गर्छु। तर काम गर्नुहोस्, पहिला देखाउनुहोस्, त्यसपछि मात्रै गर्छु।
रगतै उम्लाउनु भयो त तपाईँले, के हो यो?
म त के भन्दाखेरि हामी जस्ता अभियन्ता, हामी जस्ता पीडित बेरोजगारले अब आवाज पीडित त हो नि।
ए बेरोजगार पीडित भएर हो यो आवाज
आज सरकारले जुन रोजगार हाम्रो छिनेको छ, घाँस बाँस कपास छिनेको छ, त्यसको आक्रोश हो। अब केही झिनो मसिनो बालेन शाहबाट हामीलाई आश छ। अब यो विकासको काम गर्दै गर्दाखेरि उहाँले चाहिँ भोलि भावी दिनमा भविष्यमा उद्योग कल कारखाना बन्द भएका बेला पनि खोल्छ नि त, रोजगार दिन्छ, घाँस बाँस कपास दिन्छ भन्ने हामीलाई चाहिँ आशा लागेको छ। किनभने विकास जबसम्म हुँदैन तबसम्म रोजगारी पैदा हुँदैन। त्यस कारणले म बालेन शाहको किन सपोर्ट गर्छु भने बालेन शाहको कामले गर्दाखेरि सपोर्ट गरेको।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द बोल्नु दिनमा हजुरहरूलाई मुरी मुरी धन्यवाद।
हाँसी हाँसी हिँडिराख्नु भएको त न्यु रोडमा
म आज यता यो आज यहाँ न्याउरहरूको चाहिँ यो धुप्लेर हिँड्ने दिन हो। यहाँ म धेरै वर्ष यहीँ महाबौद्धमा बसेको, अहिले चाहिँ म भक्तपुरमा बस्छु।
हो।
अनि आज यसो घुम्न यता निस्केको थिएँ।
कति फरक भएछ न्यु रोड भन्नुहोस् झ्याप्पै।
यो धेरै फरक भएछ।
हो
यो अस्ति आउँदा यहाँ खाल्टा खुल्टी यो त धेरै सानो थियो हामी हिँड्ने बेलामा त, तर आज यसो कति काम भएछ भनेर हेर्न आएको हिजो युट्युबमा देखेर धेरै रमाइलो लाग्यो। यो हेर्न खातिर काम त हुने रहेछ।
होइन, काम त हुने रहेछ नि देशमा, के भएको हो पहिला पहिला?
अब यो खोइ के भएको भन्ने, अब मान्छेलाई अब यो न काम गर्नेलाई पैसा ट्याममा नदिएर यस्तो भएको हो, न अब उनीहरूले नै काम गर्ने चाहना इच्छा नदेखाएको
होइन, यहाँ के छ भने सतीले सरापेको देश भन्ने कामै नगर्ने के, खालि सतीलाई मात्रै उयो गर्ने
होइन। काम मान्छेलाई के हुनु पर्यो भन्दा जति मान्छेलाई काम गर्यो नि पेमेन्ट त तुरुन्तै चाहियो के पैसा, तर यहाँ काम गरेर महिना पुया हुन्छ, मेरो आज बजेट भएको छैन, यता बिल भएको छैन, यता मेरो पैसा सुर्दै भएको छैन भनेर त्यो काम गर्ने मान्छेहरूको चाहिँ त्यो एकजनाले नदिँदाखेरि उता सयौँ व्यवहार उसको बालबच्चाहरूलाई चाहिँ बिग्रिरहेको छ कि नेपालमा।
होइन। यहाँ स्वतन्त्र मेयरले यति धेरै गर्न सकेका छन्, पहिलाका पार्टीको मेयरले किन गरेनन् भन्छन् तपाईँ जस्ता जनताहरूले।
पार्टीको मेयरहरूलाई त पार्टीको दबाब आयो होला नि त, पार्टीलाई पैसा दिनु पऱ्यो होला। जस्तो विद्या सुन्दर शाक्यकोले पालामा पनि त उसले गर्छु भने भए सक्थ्यो नि त, तर उसलाई पनि अब केपीले मलाई ले यति पैसा, त्यो मानव पैसा मानव खर्च नगर भन्यो कि अब के भयो के थाहा, देखेन।
हो होइन, हो कि भनेर भन्नुभयो?
देखेन। तर अब हो कि भन्ने कुरा हो कि अब नभएदेखि त यसरी काम हुने रहेछ, काम गरेको भए त सबैले आहा भनिरहेछ नि भन्ने कुरो मात्र हो कि। अब
होइन, साँच्चीकै अहिले मिडियामा चर्चा छ नि बालेन शाह, सुन्ता डङ्गोल, काठमाडौँ महानगरको वास्तविक फिल्डमा छ कि छैन? ठ्याक्कै के पाउनुभयो तपाईँले?
छ फिल्डमै छ, काम गरेको छ, काम गरेको छ।
काम गरेको यो बालेन शाहको टिमले?
ऊ देखा अब राति 12 बजे आएर हेरेछ उसले हिजो बेलुका यहाँ के भइरहेछ भनेर, रातभरि काम भइरहेछ।
हो
अनि के भन्ने त हामीले? अब नाइ त्यस्तो आफ्नो आँखाले देखाएको काममा पनि तिमीले यसो गरे भएन भन्न त हाम्रो त पाप लाग्छ नि।
हो, होइन, आफन्त त पर्नुहुन्न नि बालेन शाहको।
लाग्दैन। अब हामी कहाँ सिन्धुपाल्चोकको, अब हो ऊ कहाँ ऊ हामी माओवादीमा बस्ने, अब ऊ कहाँ उता तिनकुने बस्ने, कसरी आफन्त भन्नु हामी?
ए होइन, अहिले प्रधानमन्त्रीज्यू र मेयर साहबको अहिले खुब टकराव परिरहेछ नि एक अर्का बिच,
अहिलेसम्म भेटे पनि छैन। हिजो पनि न्युज चाहिँ त्यही भनिरहेछन् क्यारे। अब यो मान्छेहरूलाई जनताहरूले त अब बालेन हाम्रो काम गरेको ठिक छ भनेर भनिरहनु भएको छ, हामीहरूलाई पनि चित्त बुझिरहेछ अहिलेसम्म।
के भन्छ जनताहरूले यो विषयमा? होइन, केपी बादै ठिक छैन भनेपछि
केपी बालेन ठिक छैन भन्नु खोजेको होइन, केपी बाले चाहिँ गर्न खोजेको काम सबैलाई आफ्नो सान्त्वना दिएर काम लाउने ठाउँमा,
होइन, ठ्याक्कै भन्नुहोस् है, जिब्रो चबाएर बोल्न मिल्दैन फेरि, ठ्याक्कै भन्नुहोस् सबै।
सान्त्वना दिएर काम लाउनु पर्ने ठाउँमा यस्तोलाई काम गरेर भएन। यो चाहिँ के भनेको हिजो त्यस्तो होइन, यो के भनिरहेको थियो
हो होइन, बाल दिवसको अवसरमा मेयर साहबले त्यो स्ट्याटस लेख्नु भएको छ हिजो चाहिँ।
हिजोको स्टार त मैले पढिनँ,
हो,
तर यो केटा चाहिँ यो केटा यसरी आयो भनेर चाहिँ भन्नुभयो, बरु त्यस्तो चाहिँ त्यो भनेको चाहिँ अलिक ठिक लागेन है मलाई चाहिँ ठिक लागेन, किन काम भइरहेछ, काम नभएको भए चाहिँ ठिक थियो।
यो केटोलाई ठिक पार्नु पर्यो, साइडमा हटाउनु पर्यो भने भनिराख्नु भएको छ। हो, अब के गर्छन् चौरासीमा जनताले?
अब काम भएको हिसाबले चाहिँ त्यसो भन्नु अलिक मिल्दैन जस्तो लाग्छ है। हामी
चौरासीमा देखाउँछ अब जनताले, ठ्याक्कै भन्नु
हाम्रो मानवताको हिसाबले चाहिँ त्यसो भन्छ, अब उहाँहरू राजनीतिको हिसाबले कसरी भन्नुहुन्छ यो चाहिँ भन्न सकिँदैन,
के हुन्छ अब चौरासीमा? भोटसँगै नोटमा बिक्री हुन्छ कि जनताहरू कि युवा नेता ल्याउँछन्?
अहिले भन्न सकिँदैन।
प्रधानमन्त्री युवा खोजिरहेको नि जनताहरूले अहिले सबैबाट।
हामीले पनि खोज्या त सबै युवालाई नै जिताएर ल्याउँ भन्न खोज्या हो। अब कतिको अब हाम्रो अब निष्पक्ष हुनु पऱ्यो कि धाँधली हुनु भएन, अब यो भोट ब्याङ्क बन्नु भएन।
हो,
मेन
धाँधली भएन भने बालेन आउँछ प्रधानमन्त्रीमा एकचोटि।
बालेन नभए पनि अरू जस्तै काम गर्ने मान्छे निस्किन्छ नि त, होइन र?
हो,
यहाँ त धाँधली भएर न कुरा भयो नि। अब पहिला यो 36 सालमा हुने जनमत सङ्ग्रह हुने बेलामा पनि त यो हेलिकप्टरबाट भोट कताबाट कता लगाएर साट्यो भने हल्ला त आएको थियो नि, नदेखि हामी बच्चै हुने बेलामा पनि यस्तो यस्तो गरेर बौद्धलाई चाहिँ यसो गरेर निर्दल बहुदलमा चाहिँ यस्तरी चलखेल गरे नेताहरूले भन्नु त सुन्न आएको हो। त्यो बेलामा त हामी सानै थियौँ, अब अहिले हामी ठुलै भयौँ, प्रजातन्त्र आयो, यहाँ सब यस्ता विकासहरू सबै मान्छेले यसरी युट्युबमा भन्न पाइयो, मिडियाहरू प्रशस्त देख्न पाइयो।
के फरक पाउनु भएको छ अरू नेता र बालेन शाहमा? ठ्याक्कै भन्नुहोस्।
बालेन सर अरू नेतामा फरक पाउनु भनेको यतिखेरको लागि काम तीव्र गतिमा भएको छ, काठमाडौँलाई स्वच्छ हाराबारा बनाएको छ, दुर्गन्धी छैन, त्यही खुसी लागेको छ।
त्यही खुसी लाग्छ। के भनेर शुभकामना दिनुहुन्छ जसरी मेयर साहब अगाडि बढिराख्नु भएको छ, समृद्धि सुखी नेपाल भनेर प्रधानमन्त्रीज्यू पनि अगाडि बढिराख्नु भएको छ।
हस्, सबै वडा अध्यक्षहरू, सबै जति राजनीतिक कर्मीहरू छन्, जति यहाँ देशलाई विकास गर्छु भन्ने मान्छे छन्, सबजनाको एकजुट भएर अघि बढेको त्यसमै राम्रो हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस् त।
युवा हुनुहुन्छ सर, नमस्कार।
होइन, म होइन।
कुरा नगर्ने, गर्न चाह्यो भने त हुने रहेछ त।
एकदम
यहाँ चाइनामा भयो भन्थ्यो, नेपालमै गरेर देखाए बालेनले भन्छन्।
नहुने त केही छैन नि। देखाए हो। बालेनले एउटा उदाहरण बनेर जुन काम गरिरहेछ त्यस्तै काम चाहिँ हाम्रो नेताहरूले पनि गरेर देखाउनु पर्छ। एक अर्काको खेदो गरेर होइन, एक अर्काको कुरा काटेर होइन। आज हेर्नुहोस्, बालेनले यो आफ्नो नगरमा काठमाडौँ क्षेत्रमा काम गर्दाखेरि आज पैदल यात्री हिँड्ने बटुकहरू हेर्नुहोस् त, खुलेआम दिल खोलेर एकदम शान्तिपूर्वकले होइन आनन्द लिएर हिँड्नु पायो नि त। नै त अस्तिसम्म हेर्नुहोस् त, यो पेटी, यो पैदल पेटी सानो हुँदाखेरि यहाँनिर जस्तो सपिङ गर्ने महिला दिदीबहिनीहरू होइन, वृद्ध वृद्धिहरू, पुरुष, लेडिज जेन्ट्स हरेक चिजलाई चाहिँ गाह्रो साह्रो परिरहेको छ। आज हेर्नुहोस् त, त्यही त, आज हेर्नुहोस् त कति आम खुलेआम दिलले चाहिँ अब भनौँ न एउटा हाँस्दै गाउँदै नाच्दै पनि हिँड्ने अवस्था यो सिर्जना पनि त हो।
गाह्रो मात्र होइन, चोरी कति भयो यहाँ।
यस्तो चाहिन्छ क्या हामीलाई राजधानी भनेको। यो जस्तै न्यु रोड भनेको त ऐतिहासिक हो नि त। काठमाडौँ नेपाल अधिराज्यभरिको त सबैभन्दा महत्त्वपूर्ण यो पसल व्यवसाय कहाँ छ भन्दाखेरि काठमाडौँको न्यु रोड हो। न्यु रोड भनेको देश विदेशमा पनि फेमस छ नि हो। त्यसलाई चाहिँ हामीले स्वर्ग जस्तै बनाउनु पर्छ क्या। पहिलाको भूपू मेयरहरूको काम हेर्नुहोस् त, खालि खाने मात्रै जाने हो। केपी बाले ठिक भन्यो, तिमी खानुको लागि जन्मेको हो, खाऊ खाऊ, सुत्ने ठाउँमा पनि म ल्याइदिन्छु खानाहरू, खाएरै बस, तर काम गरेर नबस भनेको जस्तै सन्देश दिएको थियो नि। आज बालेनले त उल्टा गरिदियो नि त। हामी जनताहरू पनि एमालेका समर्थन, एमालेका पार्टीका नेताहरू जस्तै होइन नि त। किनभने हामी बालेन जस्तो मान्छे त विकास गर्ने वादीहरू हो नि त, राष्ट्रवादीहरू हो नि त। जस्तै तपाईँलाई एउटा कुरा भन्छु, अस्तिको खबर मात्रै बालेनलाई र हर्क साम्पाङलाई थुन्छु भनेर मिडियामा पनि आयो।
हो, जेल भएन, जेल हुन सक्छु भनेर हर्क साम्पाङले लेख्नु भएको छ। अब जनताहरूले के गर्छ? साँच्चीकै हुन पो सक्छ कि? किनभने मेयर साहबले जसरी अहिले ब्याक टु ब्याक प्रधानमन्त्रीज्यूलाई जिस्काइरहेको छ भनेर भनिरहेको छ।
हजुर
हिजो पनि बाल दिवसको अवसरमा आफ्नो जनताहरूलाई, आफ्नो साना साना भाइ बहिनीहरूलाई न्याय दिनुको सट्टा तपाईँ शुभकामना मात्रै दिएर हिँड्ने कस्तो खालको प्रधानमन्त्री हो भनेर उहाँले रिसाउँदै लेख्नु भएको छ नि स्टार।
सही कुरा हो। जस्तै बालेनलाई थुन्छु जेलमा हाल्छु भनेको छ नि, आजसम्म जेलै बनेको छैन बालेनको लागि। हेर्नुहोस् त, बालेनको नानी जन्मेर हुर्केर स्कुल जानु सम्म भइसक्यो, तर अहिले यतिका वर्षसम्म पनि बालेनको लागि त जेल बनाउनै सकेको छैन। बालेनको लागि जेल बन्दा पनि बन्दैन, बनाउनु पनि सक्दैन। कसरी भन्नुहोस् न, बालेन भनेको 3 करोड नेपाली बालेन, आज बालेन कसरी पहिचान छ भने 3 करोड नेपाली जनता आज बालेन भएका छन्।
कसरी भन्नुहोस्?
अनि त्यो 3 करोड नेपाली जनतालाई थुन्नुको लागि जेल बनाउनु सक्छ हाम्रो नेताहरूले? यस्ता भ्रष्टाचार नेताहरू सक्दैन नि त। त्यस कारणले यो बालेनलाई जेलमा हाल्छु भनेको के भने यिनीहरूको सरकारको आयु बढाउनुको लागि मात्रै हो। मान्छेलाई के हुन्छ भने बालेनलाई जेल हाल्छु भन्दाखेरि अब उतातिर सरकारपट्टि ध्यान जाँदैन। बालेनको समर्थनको लागि चाहिँ बालेनमा सडकमा चाहिँ जनतामा
होइन, बोल्नै डराए अहिले जनताहरू। बालेनलाई त जेलमा हाल्ने भयो, हामीलाई पनि हाल्न सक्लान्। अस्ति टुडी खेलमा देख्नु भएन, जिन्दाबाद र मुर्दाबाद भन्दाखेरि कराब झराब पारे, तपाईँलाई पनि यहाँ कराब झराब पार्ला, गणेश बज्राचार्यको घर कता भनेर खोजी भइरहेको छ अरे।
यिनीहरूले दिउँसो सपना नदेखे पनि हुन्छ, सम्झिँदै पानी छम्किँदै, नेताहरूको काम त्यही हो, अरू केही होइन। आज ल ठिक छ, बालेनलाई जेल हाल्नुको त कारण देखाउनु पर्यो नि त। यो कारणले गलत गरेको छ, भ्रष्टाचार गरेको छ, अपराध गरेको छ, बलात्कार गरेको छ, लुटमार गरेको छ, ठगी गरेको छ, विकास गरेको छैन, यस्तो घोटाला गरेको छ।
कारणै चाहिँदैन क्या यहाँ, स्ट्याटस लेखेको मार्फत हालिदिन सक्ला बालेनलाई।
होइन, एउटा कुरो भनेको हामी जनताले सोध्छु नि त, हामी जनता उठ्छु नि त सडकमा। हो, त्यो कुनै पनि गलत काम गरेको छैन भने त्यस्ता इमान्दार राम्रो व्यक्तिलाई बालेन शाहलाई चाहिँ जेल हाल्छु भनेर चाहिँ उफ्री उफ्री कराउँदै घाँटी सुक्ने गरिकन चाहिँ मिडियामा आउँछ भने त्यो उनीहरूकै गठबन्धनमा आज सरकार छ नि त, काङ्ग्रेस र एमाले हुनुहुन्छ नि त। उहाँकै नेता हेर्नुहोस् त, धनराज गुरुङ सहकारी मुद्दामा 12 करोडबाट 14 करोड भइसक्यो, सरकारीको पैसा गमङ्ग खाएको, उहाँलाई चाहिँ कारवाही गर्नु सकेको छैन। यतातिर एमालेको हेर्नुहोस् त, ठगीहरू कति छरपष्ट छ नि त। जब आफ्नै पार्टीका नेताहरू नै भ्रष्ट छन्, आरोपमा मुछिरहेका छन् र काङ्ग्रेसको पनि भ्रष्ट नेताहरू छन्, यिनीहरूकै सत्ता छ नि त, पावर कुर्सी होइन सबै छ नि त। तर आफ्नो भ्रष्ट नेताहरूलाई चाहिँ कुनैलाई पनि कारवाही गर्नु नसक्ने अनि इमान्दारपूर्वकले देश र राष्ट्रिय जनताको नागरिकको लागि चाहिँ राम्रो काम गर्दै उदाहरण बनेर देखाइरहेछ बालेन शाहले। अनि बालेन शाहलाई चाहिँ जेल हाल्छु भन्दै उफ्रिएर हुन्छ र जस्तै हात्ती हो बालेन, जस्तै एउटा हात्ती बजारमा हिँड्दाखेरि कुकुरहरू भुक्छ नि, त्यस्तै हो सरकार पनि। आज भन्नु न भन्नु त नहुने हो, फेरि मलाई पनि क्र्याप झ्याप गर्छ कि भन्ने डर पनि छ। त्यो पनि डराउनु सट्टा त किन डराउने, सत्यको आवाज बोल्दाखेरि डराउनु पर्छ भन्ने छैन। यसरी नै हामी प्रत्येक नागरिकको अब कानमा आएको छ, देश र राष्ट्रिय नागरिक बचाउनुको लागि चाहिँ हामी सडकमा भ्रष्टाचार विरुद्धको त आवाज उठाउनै पर्छ। जबसम्म यो आवाज उठाउँदैन, बुलन्द गर्दैन, तबसम्म देशमा भ्रष्टाचार कहिले पनि निर्मूल हुँदैन, यो भ्रष्टाचार कहिले पनि सिद्धिँदैन।
अब आवाज दबिनेवाला छ। हिजो प्रधानमन्त्रीज्यूले के भन्नुभयो?
छैन।